नमस्कार, मेरो आँटेको दिदी दाजुभाइ साथी, प्यार छोरी मेरो प्यार साथी भएर आज एकदिन फेरि सुरु भएको छ। उसले आधी भात पनि यहाँ फालिरहेको छ है। उसले ब्याग आधी कल्चो भइरहेको छ र अब चाहिँ के हुन आँटेको छ भने केही पनि हुन आँटेको छैन। उमा जान आँटेको उसको हतार हतार छ।
हालसिङ गर्नु हुने रहेछ।
अझ यो भात चाहिँ मलाई छोडिदिएको अरे, यहाँ भात चाहिँ सुक्खा भात चाहिँ।
नबोल्नु हो।
ल bye bye, all the best. जानु कि मासन? ए बाई बाई, रुँदै जाउँ न एकखेप प्लिज। साथी हो, अब आज चाहिँ ओमा गयो, अघि बिहानको उसको ड्युटी थियो है, मतलब प्रोजेक्ट गर्नु। र अब यहाँ चाहिँ रुममा को आउँदैछ भने दिपेश आउँदैछ अरे हो। दिपेश आउनुभन्दा अगाडि रुम चाहिँ साँच्ची गर्नु पऱ्यो, भाइहरू पाहुना हो है। यसो उहाँलाई पनि भेट्छु भन्दै आज त्यो पनि गएको छैन र तल, र आज आउँछु भन्दैछ र आओस् आज त्यसलाई के दिनु अब एक कप कफी। दिपेश भए आयो अरे, अब चाहिँ कहाँ आइपुग्यो, त्यो आइपुगेछ दिपेश चाहिँ हो। अब
अस्ति
दिपेश त आयो, ममै छैन। अब त्यो आज पनि भेट्नु लेखेको छैन रहेछ भाग्यमा।
दियो आउनु भएको छ साँच्ची है। अस्ति म
ह्यान्डसम भइरहेको रहेछ त।
दाजु त कहाँ हो?
अब दाजु जाँदा यहाँनिर दुध लिन अब के भन्छु म त, दाजु त डेली नआइ हुँदैछ अन्त।
अब यस्तो चिसोमा पनि म त विन्टरमा त 10 दिनमा लुगा चाहिँ फेरिन्छ हो।
अब मेरो मान्छेमा हिँड्नु गनाउँदैछ नि त टाढैबाट। एकछिन बस्दै आएको छु।
मक पर्छ
दुईजनालाई भेट त भयो कि हामी गएकोलाई जाउँ तिमी पनि बुढो। अन्त म कहाँ आएको भन त, कहाँ आएको म भन त?
रेस्ट गर्छु हजुर। हस्पिटल।
मन्दिरको आमालाई ला लगेर जाने। अब तिमीलाई पनि अस्तिदेखि भन्दै थियो, महिला बढी भन्दै थियो।
ल बाई।
भागो यहाँ चाहिँ आउँदैछु म।
जानु ल।
हुन्छ
आज त भात छिटिक्कै पकाइराखेको हुनुपर्छ है।
Bye bye.
अब आयो, आउमा आयो, अब हामी लागेको। चलो
चलो त फेरि
तर पनि फेरि बाटोमै भेटेछु। अब गएको मन्दिरको आमाकोमा कहाँ गएको तिमीहरू चाहिँ?
म आपासँग आबेनसँग गएर आएको
ए उयो चाहिँ को फेरि मुभी हेर्नु? जारी
धुरन्धर
जारी चाहिँ कहिले लाग्छ? जारी चाहिँ
लागिरहेको छ त, लागिरहेको छ। दुईवटा सो होला टाइमिङमा।
ए जारी पनि लागिरहेको रहेछ। जारी हेर्नु त जानुपर्ने हो।
बुझिनँ।
एमा जानु त्यो उनीहरूलाई पनि बाटोमै भेट्यो।
हस्पिटलै गएको त।
भरे तल जाने हो तपाईँ?
त्यो पदमहरू पनि बाटोमै भेट्यो।
आइपुग्यौँ हामी
पिक्चर हेर्नु गएको अरे उनीहरू चाहिँ। अब हामी चाहिँ पिक्चर हेर्नै जाउँ अब मन्दिरकोमा।
धुरन्धर।
पर फेरि छिरिङ छ अरे हो साथीभाइ। अब यस्तोमा जानु नजानु पनि भएको छैन। हल्ला गाडी चाहिँ यस्तै हुन्छ भाइ। एकछिन टायरहरू ठिकै छ यसको, पङ्क्चरहरू भएको छैन कि? कति दिन भयो गाडी ननिकाल्नु?
हावा चाहिँ कम्ती भएछ त, हावा कम्ती, पछाडिको चाहिँ कम्ती छ, हल्का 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 चाहिँ कम्ती नै रहेछ।
दुई दिनहरू जस्तो भएको छ। हावा पुरा कम्ती छ पुरा। के भन्छ, पहिला गाडी निकालेर हिँड्ने जय गर्नु भयो। अब
के निक्लेर हेरिदिउँ?
पर्दैन पर्दैन, ट्याक्सी कुदाएको हो कति दिन भइसक्यो।
टाइट त टाइट छ जग्गा त।
निक्लेर हेरिदिउँ भन्दैछ, पर्दैन निक्लेर हेर्नु।
अच्छा हल्का दाजुलाई help help help
Help help ever help ever hurt never. Royal गरिमा, रायल गरिमा थिएन है?
थाहा होला। गरिमा थियो, गरिमा एमा
कहाँ हो गरिमा? त्यो चस्मा लगाउनु चाहिँ गरिमा कहाँ हो त?
ऊ त ऊ हो नि तल रुथ दिदीको छोरी, अहिले अस्ति भर्खर आउनु भएको चिनेको कहाँ छ भने।
त्यो हो गर्नु भन्नु पर्दैन होला। ए ल साथी अब लाग्यो छिरिङ ब्याक टु ब्याक कल गरेको गरेको छु।
हेलो हजुर हजुर, ल बिस्तारै जानुहोस् ल, भरेतिर भेट्छु।
ओइ जा ल, म चाहिँ अब तल पुऱ्याइकन आउँछु, पर पुऱ्याइकन। ल ल
मैले दादालाई सोधेको छ भन्दैन ल। ल बाई बाई साथीभाइहरू, फेरि भेट्छु।
ल ल साथीभाइ, छिरिङ अत्तालेको हिसाबले चाहिँ निक्लिसकेको जस्तो लाग्दैछ। अब जानु पर्यो, तल पुऱ्याइराखिदिनु पर्यो आन्टीलाई। साथी अब दिपेशलाई छोडेर है साह्रो सबै भेट्नु लेखेको रहेछ मैले। पदम, अञ्जली, रायल, गरिमा, एमा, अब यहाँ छिरिङ, सोनाम र बाबा मामा मात्रै भेटेको छुइनँ। अब उनीहरूलाई पनि भेट्ने दिन अब उमाको अलिक यो यसको प्रोजेक्ट हल्का भएर लानुपर्ने छ मलाई। तल जान्छु भन्दै अस्तिदेखि म भ्याएको छैन हो। म त अलवेज हो, म जाम पुग्छु गाइस। ल साथी हस्पिटल आइपुग्यो कि गाडी पार्किङ गर्ने जग्गै हुँदैन नि त फेरि। 1 2 3 4 फ्लोरमा छ। छिरिङले आइज भन्छ कि, त्यसको त्यो स्कुटी पार्किङ गरेर गएको जस्तो लाग्दो रहेछ। त्यो सामान पनि हालिहाल्यो। यो छोटो पनि आएको रहेछ। ए ढिलो 2 घन्टामा पनि थियो, अहिलेसम्म निकालिसकेको छैन बिहान। ट्याप पेपर ल्याउने वा मात्रै भेला भएछ अन्त यहाँ। त्यो शान्तिको डिस्चार्ज भयो, एउटा बटेलै नआउँदैछ। अब मेरो BMW काम लाग्यो एल्बर्ट। भोक लागिरहेको थियो, ठिकै भात पनि रहेछ। त्यो हस्पिटलबाट चाहिँ निक्ल्यो कि लोडेड छ गाडी चाहिँ हो। फेरि आन्टीको आँखा देखाउने अरे। अन्त यहाँ छिरिङलाई लिएर आएको कि यसलाई चाहिँ हल्का दोकानमा जा, मेरो लागि कोल्ड ड्रिङ्क लिएर आइज भनेको हो। अब ठिकै आज आन्टीकोमा गयो भने चाहिँ आज यसो ओमाहरू आएछ, ओमाले पुरा हरियो परियो सब्जी खान्छ कि, अन्त सब्जी लिएर आउनु पऱ्यो आज चाहिँ गएर। म आजको दिन साथीभाइ हस्पिटलमै जाला जस्तो भयो। 11 बजी आएको, 3 बजिसक्यो। साह्रै ढिलो पार्टी रहेछ यिनीहरू, ढिले ढिलै ढिले भएको त्यस्तै त्यस्तोहरू। बुर्तुक कलेजको प्रडक्टहरू एक जग्गा भेल भयो भने चाहिँ यस्तै हुँदो रहेछ। यो हेरे त्यस्तै, महेश हेरे त्यस्तै, अर्को सञ्जय त्यस्तै। अब कति बज्छ होला तिमीहरूले?
मेरो हिसाबले तकरिबन तकरिबन 4 जस्तो बज्छ होला हौ।
तल पुग्दा 5, उता घर पुग्दा 6, आइ रुम आइपुग्दा झन् 8 बज्दो रहेछ साथीभाइ। फोन पनि स्विच अफ हुने रहेछ।
चार्जर बोकेको छैन?
चार्जर बोक्दिनँ म त, नो चार्जर चाहिँ कहिले बोक्दिनँ म। आउनु पर्ने अरे, स्कुटी निकाल्थ्यो अरे, जाने बेला भयो।
यहाँ जाने बेला भयो। ल welcome to Burtuni.
अब साथीभाइ यसको त स्कुटी छ हो, त्यसले रानीपुलमा राखेको स्कुटी अहिले। म चाहिँ अब आन्टीलाई ऊ गाडी आउँदैछ के गरेको, गाडी पार्किङमा राख्न, पार्किङमा रानीपुलमा के छ यहाँ?
अब सिधै गएको मान्छे रानीपुल कहाँ राख्नु? सायद लाग्छ कि सिधै गएर त्यहीँ राखिदिनु। अब
अँ ल राख्थेँ। ल साथीभाइ अब आन्टी निक्ल्यो अरे, सबै भयो अरे हो। अब लागेको यसलाई चाहिँ अहिले ओडा लाउँदा त मलाई साथी चाहिन्छ। दाजु निक्लेको छैन रहेछ। ल हिँड्ने हिँड्ने के सुन्छ अब हेलमेट लगाएर। त्यो रानीपुल आइपुगेको आन्टीलाई ल्याएर हाम्रो छिरिङ चाहिँ हग्दै रहेछ है।
नभन्नु न।
नभन्नु न आन्टी, जाति भएको अब चाहिँ कति दिन बादमा चाहिँ घर पुगेको?
16 दिन।
आमा 16 दिन भनेपछि 2 हप्ता टक्कै। हस्पिटल लुङ्ने त मोटाएर यहाँ पछाडि के भयो भयो अन्त।
कहाँ मोटाउँछ बिजोग हो नि बिजोग, म आफै बिमारी भइरहेको छु भनेर।
हस्पिटल लुङ्ने त हो साथी हो। आमा 16 दिन भनेको चाहिँ यहाँ हो
तर आज चाहिँ म घरमा गएर चिकनसँग चाहिँ यस्तो भात खान्छु भनेर सोचिरहेको छु कि यस्तो बिजोग भइरहेको छु कि म यो स्टाइलले नि,
खतरै चिकन है फेरि। आमा मन्दिरले फेरि पालिरहेको छ चिकन चाहिँ त्यहाँ। चिकनको चाहिँ यो कस्तो स्टाइलले
दुई थर्काने रे
यो स्टाइलले यस्तो पाराले गम गम दुई थाल जस्तो चाहिँ नबोलिकन।
यसरी गम गम ठिकै छ, नुहाउनु पऱ्यो है। छोटु आयो, छोटु ऊ आ छोटु हग्दै थिइस्
उसले
अन्त
जस्तै अब के हो।
आमा ल लाग्यौँ साथीभाइ हो। ल साथी हो अब चाहिँ आइपुग्यो, यहाँबाट फेरि जानुपर्छ ट्र्याकिङ, हल्का ट्र्याकिङ हुन्छ। ल केटा झोला बोक, झोला बोक, यस झोला बोक, झोला बोक भन्यो। यहाँ हेर्नु न उता यो भेट चाहिँ उज्यालो रहेछ हो, यो भेट चाहिँ अँधेरो छ। यो पारी नाम नामको ढुङ्गा टल्केर होला है उज्यालो भएको यो भेट। को फेरि यता कतिजना निक्ल्यो मेरो गाडीबाट फुत्तु फुत्तु? के भन्छौ?
त्यसरी चाहिँ कसरी उज्यालो हुन्छ?
ढुङ्गा टल्किँदैन? ए त्यो त यो त लाटै हो, बिहा गर्छु भन्छ योपालि मङ्सिरमा हो, कसरी उज्यालो हुन्छ भन्दैछ। डिक्की खोल्यो? ए ल ल डिक्की खोल्यो भने चाहिँ अब मैले गाडी लक गरिदिइहाल्नुपर्छ। छोटुले चाहिँ फेरि सानो भेटेछ त, यसलाई त्यो महेश यसलाई चाहिँ दिनु पऱ्यो नि, ऊ त खाली परेछ।
कहाँ हो कत्रो भारी हुन्छ प्रोफाइल।
आन्टीको पनि घर वापसी भयो साथीभाइ। मेरो चाहिँ यसरी जान्छ दिन हो, आज पनि यसरी गइहाल्यो। ए उयो टल्केर भनेको, ऊ माथि भित्र ढुङ्गा टल्केर। आन्टी भनिदिनु न यसलाई,
कहिले त्यो त्यस्तो कहिले हुँदैन।
ढुङ्गाले हो यता उयो उता उज्यालो छ, त्यो लाइटले त कहाँ अन्त, त्यो ढुङ्गाले चाहिँ रिफ्लेक्सन भएर यताबाट उज्यालो आएको नि त लाटा।
त्यहाँ पनि लाइटै छ त अन्त।
यो कुरा चाहिँ जानिराख। अब हामी पर किन हामी पर चाहिँ त्यो मन्दिरको घर चाहिँ खुप्चोमा छ कि त्यहाँ त अँधेरो छ अहिले।
होला होला, त्यस्तै लाग्यो,
मन्दिरलाई कल गरेर सोद्धा पनि हुन्छ।
त्यस्तै लाग्यो मलाई।
सन्डे चाहिँ म उज्यालोमा आए हुन्थ्यो यहाँ हो। आज ओमा पनि आउँछु भन्दै थियो कि नआएको राम्रो भएछ, रात पर्ने थियो रहेछ, उसलाई मैले दोहोऱ्याउनु पर्ने रहेछ फेरि यहाँ। यो साथी हो आज एक दिन पनि हस्पिटल ल्याउँदै गयो। यो पनि बोकिदिएको नि बिचरा आन्टी माया लाग्छ, अरू बेला भए त यसरी नआउने हो म, आन्टी आमा जस्तै हो नि त हो। अन्त यसो दाजुभाइ ठिकै आज छिरिङको पनि छुट्टी रहेछ हो। ओमा पनि आएर अघि दिउँसो आएको थियो, र उसलाई पनि भने बस्दै गर म आन्टीलाई पुऱ्याउँछु। अब यहाँबाट रात परेरै गयो हुन्छ किन रात परिहाल्यो, अब खानासाना खाँदै जानु पऱ्यो, रात पर्छ हो साथी हो। अरूभन्दा पनि मेरो ब्याट्रीले पो धोका दिन्छ जस्तो लाग्दैछ, चार्ज गरेको छुइनँ हो। ल साथी हो छोटो म चाहिँ अगाडि नै आइपुग्यो। यो खालको बोकाइ भयो। घाँस चाहिँ यसले चिल्लै बनाइसकेको छ मन्दिरले, बिचरा पनि त्यो एक्लै हो होला घरमा पनि, एउटा बडीको चाहिँ खाँचो छ त्यसको घरमा।
मनिषालाई बिहा गर्नु मान्थेन।
महेशले पनि बिहा गरेर भनेर मान्दैन अरे। 16 दिन बादमा आएको अरे आन्टी पनि। त्यो आमा कोही छैन, मन्दिर होला बिचरा गाईलाई के गर्दै होला। हो मन्दिप ऊ ताला लगाएर छ घरमा।
उता गोठमा होला हौ।
ओ ऊ मन्दिप भन्दैछ। छैन त, कोपी पनि छैन कि, म त कोपी पो हेरेको त। हरियो परे सब्जी केही पनि छैन। ओ ए यहाँ रहेछ नि हरियो परे सब्जी त। सक रहेछ, उ तल रहेछ तल बारीमा। हो ए कोपी कति खाने। सुन्तला हेर्नु क्या मजाले पाकिरहेको रहेछ यहाँ। हामी नआएर सुन्तला पनि पाकेछ हेर्नु यहाँ। यस कोपी हो, एक दुईवटा कोपी लानुपर्छ हौ साथी। ल साथी, ओ केटा कहाँ गयो? कता गयो केटाहरू त? पनि छैन रहेछ। इस चाँडो पाक्दैछ यहाँ। मन्दिरकोमा आयो चाहिँ एक दिन उयो नै हो पहिलादेखि नै। ओए उसको नाम चाहिँ गुन्डा, गुन्डा पनि भेट्यो। यहाँको एउटा चलेको रीतिरिवाजै जस्तो के, भाले लडाउँछ, रातो नभए पनि सेतै भए पनि लडाउँछ भाले चाहिँ। साग चाहिँ हेर्नु न साथीभाइ, आमामामामा साग चाहिँ सेतै भए पनि भाले आम्मो सेतो भाले त्यहाँ पोली खाने। आ रातो पनि रहेछ नि अहिले त, रातो सेतो कालो पनि छ खै, त्यो चाहिँ तिमीहरू रहेछ।
कालो पनि छ दा। त्यो चाहिँ पोलेर डराउनु रहेछ। होइन, पोलेर डराउनु।
इन्भर्टर पनि लगाएछ। अरू भन्दा पनि यति जस्तो उयो टिप्दै ल अहिले।
साग
साग अहिले जाँदा चाहिँ खाएर जान्छु नि त, यो
जाने अहिले जाने तपाईँहरू म जान्दैन होला।
जानु परेन। मेरो त उयो आइरहेछ, भाउजू आइरहेछ नि त, जानु परेन।
भोलि अन्त रिटायर होइन,
इस
दिदी
रिटायर होइन।
आमा ठिकै हो, यो पोली खान आउँछु म साथी हो। एक दिन आउँछ केटाहरू भेला पारेर आउँछ यो पोली खान चाहिँ म।
अब झर्छु नि म एक दुई दिनमा फेरि।
त्यो भाले पनि लडिसक्यो, के अरे बनाइ पनि सकेको भन्छ। गाउँ बस्तीमा यो मजा नि साथीभाइ, सानो नि फ्रेस फ्रेस लसुन महेशले टिप्नु पनि थालिहाल्यो। अरू भन्दा पनि साग हेर्नु नि यहाँ सुँगुरको मासु हुनुपर्ने साथमा। ऊ सेक्युरिटी गार्ड हेर, गुन्डा र उयो अर्को नाम बुन्डा।
तरुणदाले त लालै चुहाइसक्यो अरे अन्त साग देखेन त।
ए साग त अब खतरै नि लाल्छु गइसक्यो भाइ। अब म उखालेर लान्छु त अहिले जाने बेलामा त म। यो त्यही माथि कालो साग रहेछ।
तपाईँलाई मिठो खालको साग दिन्छु नि यो नरामा, सेतो खालको छ नि तल ड्याममै देखेन अघि तपाईँले।
ए अझै मिठो छ योभन्दा पनि। ल सेतो पनि छ। ए ऊ तल आज अँधेरो भयो गाइस, तपाईँहरूले नहेर्नु।
पानी लगायो
अब एक दिन दिउँसो आएर देखाउँछु। यो सुन्तला चाहिँ यसो डल्लो फलेको रहेछ कि यहाँनिर चाहिँ, यहाँ कहाँ देख्दैछ तपाईँले?
त्यो मुजेलाई पनि आएर देखाउँछु है।
यहाँ छ सुन्तला यहाँ। अहिले अलिक तपाईँहरूको आँखाले भ्याइन होला। यो दिउँसै आउँछु। यो हेर्नु मजाले।
अझै भोलि देखाउँछु भन्नु नि त,
यो सुन्तला देखाउँदै गर्दा चाहिँ भ्युवर्सहरूले फेरि अर्को त्यो पावरवाला चस्मा किन्नु पर्ला नि फेरि नदेखेर क्या।
पर्दैन त्यति साह्रो, मेरो आँखा चाहिँ चङ्खु चङ्खुहरू भएको छ। फेरि त्यो सुन्तलाको भेट्ने यता गयो भने तपाईँहरूको आँखा फेरि मेरो दाजुभाइले हेरेन आउँछ बेलुका कहाँ हाँस्या बोकेर सिधा सिधै नहेर्नु।
अब यो लगाएपछि चाहिँ कस्तो स्वादिलो हुन्छ त।
अब त्यो त अब सजिलो, ऊ अर्को रेडी भाले रेडी भइसकेको छ। अघि घोप्टो पारिदिइहालेको छ केटाले ठ्याक्कै पारेर। मारेर मात्रै कहाँ हुन्छ साथीभाइ, यसलाई त नुहाइधुवाइ पनि गरिदिनु पर्ने रहेछ नि त है। आमन्दिप यो चाहिँ बिचरा यसको चाहिँ पापै हुन्छ, आउनु पनि पाप।
गर्नु पऱ्यो नि।
अब त्यहाँ गाईले अघिदेखि आइज आइज भन्दैछ। ल साथी हो, तेल यहाँ एकदम रेडी हुँदैछ फ्राईको लागि। यसले हल्का कटिङ पनि हानिदिँदैछ यहाँनिर हो मजाले। अब फ्राई चाहिँ खाएर घामघुम खाएर लाग्दैन फेरि, फेरि माथि त मेरो फेरि बिमारीहरू छ। यो चाहिँ पोल्ट्री भए पनि फ्रेस चाहिँ दामी हुन्छ नि खानु। यिनीहरू खालि गेमै खेल्नु मात्रै यहाँ।
हामी त च्याम्पियन हो नि त।
च्याम्पियन पछाडि पछि नमस्ते गर्ने सरले फेरि त्यसलाई नि
हामी चाहिँ।
च्याम्पियनहरूलाई भनेर ला भनेर। ल साथी म्यारिनेट पनि भइयो मासु, यो पनि खरियो। ल साथी मासु पनि अब हल्का फ्राई हुन थालेको हो। ल साथी चिकन फ्राई भयो, भाइ महेशले टक्कै रेडी पनि बनाइसकेको छ। भात पनि पाक्यो, अघि जिरा पनि पिसिसकेको छ, अब पकाएर खाएर जानु पऱ्यो। मलाई माथि पर्मिसन मागेको छु। अब ओमादेखि हल्का अब यो परेको खन्डमा आउनु पऱ्यो होइन। ल साथी प्याज पनि हालिदियो। मैले खाना किन पकाएको भनेको यहाँको भाइहरूले चाहिँ मैले पकाएको मासु चाहिँ मिठो हुन्छ है, जहिले मलाई पकाउनु लाउँछ। राइस मासु फ्राई हो, प्याज टमाटर यिनीहरूले काटिदिएको छ। हल्का फ्राई मासु पनि खाँदैछु हो। त्यो कुखुरा मात्रै लोकल हो, सेतो हो कि, तर यो मसलाहरू चाहिँ हेर्नु न भाइले महेशले खत्रै पिसेको छ यो चाहिँ लोकल भाइ चाहिँ नै गन्ध चाहिँ आम्मामामा। यहाँ हेर्नु न अब सट्टै, अब यो हेर्नुहोस् सबै लोकल पारामा छ। अनि लोकलै पारामा पस्दा कस्तो हुन्छ होला यो।
ल मजाले बनाइन्छ, खाइन्छ, टन्नै लागिन्छ उकालो। ल साथी हो, चिकनको सुप पनि रेडी, एकदम देशी स्टाइलमा। अब खानु पर्यो। केटाहरू त्यहाँ लामपन्ना रेडी। अन्त मेरो बिहामा आएछ, के के छ त हौ? यिनीहरू दुईजना त
बिहामा त अब हल्का डान्स प्र्याक्टिस यहाँ हेरिहाल्दा हल्का यति मात्रै
के भयो तँलाई?
जाडो बिहामा केही दिएन त, जाडो भएर मर्न आँटिसक्यो।
ग्यास्ट्रिक भयो? अब जाडो त दिनुपर्ने हो। अब त्यो माथि आइज ल, भोलितिर 18 तारिकतिर आइज ल।
पासन्दाको बिहामा त
के भनेछ महेशले?
पासन्दाको बिहामा त 1 2 3 4 जनाले चाहिँ मलाई त्यसरी तङ्ग पारेर सुताउन हुन्छ।
ल
त्यत्रो डरलाग्दो चाहिँ म इन्जोय गरिदिने।
लगाइदिने होला।
ल ल साथीभाइ सुन्नु होला, मेरो बिहाको इन्तजारमा चाहिँ कतिजना छ अब यहाँ?
यो चाहिँ बचाउन
म त डान्स प्र्याक्टिसमा छु त।
ए 4जना। ए मेरो आफ्नै भाइ डान्स प्र्याक्टिसमा अरे हो। यिनीहरूले झन् के के बिराल्नु पर्छ होला।
म त जुत्ता अर्डर गरिरहेको छु डान्स गर्नुको लागि।
अग्लो खालके
साह्रो
हाइट नहुनेले त अग्लो खालके जुत्ता ल्याउनु पर्यो, न किचिन्छ अन्त नाच्दाखेरि किचिन्छ।
डिङ्गो
साथी अब चाहिँ हामी खानासाना खाने हो, त्यहाँबाट लाग्ने हो।
बिलायतबाट
त्यो त गर्नु पऱ्यो नि बिहा फेरि।
बिहाकै मात्रै कुरा गर्छ।
दाजु बिहा गर्नु त्यहाँ नचल्ने सिचुएसनमा छ।
माथि गएर आज के डिस्कस गर्नुपर्छ बिहाको। अब चाहिँ खाना खाइ हुन्छ नि खतरा प्रकारले। यो खुट्टा चाहिँ मेरो फेभरेट हो। ल गयो ल म Mandip, bye bye aunty, bye bye.
हवस् त।
Bye bye.
खाना कस्तो लाग्यो आन्टी? खाना कस्तो भएछ?
एकदम मिठो मिठो टेस्टी।
मिठो? अब जाति भएर आयो त्यही दामी टेस्टी।
थाहा छैन महेश दादालाई सोध्दैन
अब
धन्यवाद, पुऱ्याइदिइराख्यो हो, रात पर्यो, दुःख पाइयो।
ए के को दुःख आमामा, के हो यहाँ घरमा छोरी छैन भनेको त्यसले कमी नै पुरा गर्थ्यो त, बाटोमै बसेर।
साँच्ची नै हो मन्दिर कपाल बालेर त डर हो।
के हो यो कपाल त? यिनीहरूको त मलाई यहाँ आएर बस्नै पर्ने रहेछ राति आएर, चोर छैची के हो छ्याट्टै। ए त्यो त हराउनु आँटेछ त क्यामेरामै।
दुईजना ल।
ल महेश
आउँदै बस्छु त।
ल सियो सुन्दा
भाइ, ल
ल दा बिस्तारै जानु दा,
ल
यता राखिदिने छिरी।
अँधेरो आउँदै अँधेरो आउँदै
यता बस्नुहोस् दागलाई।
ओके दा,
बाटो छ दा।
ल अरू भन्नु, अरू भन्नु, यसले त यहाँ राखेको छ नि अर्ग्यानिक।
बिस्तारै दा।
उहु यसको त यो त साग हो कि के हो यो त? कस्तो मिठा छ त।
के सुन्तला त टिप्दैन
अब भोलि बिहान, भोलि बिहान ओइ ल यो बोक,
ए
यसै सुन्तला टिपिदिँदैछौ।
राति टिप्नु हुँदैन, राति टिप्नु हुँदैन सुन्दा ल। ओ अँ
सुन्तला राति टिप्नु हुँदैन?
पासङ दाल त हातमै लान्छ नि।
ओ मन्दिप सुन्तला राति टिप्नु हुँदैन अरे हो।
ल साथी अब लाग्दिउँ अब साथीभाइ हो।
ओइ टिप्दा हुन्छ अरे हौ दा।
ल साथी हो, अब चाहिँ लागेको यहाँबाट। र अब औँमालाई पनि हल्का कोसेली बोकेको छु हो।
त्यही त अलिकति।
समय पाएन।
अब ब्याट्री पनि मेरो गयो। अब पदम भाइको कुरा भन्दैछ। ल महेश लाग्यो ल। मेरो देखेको तिमीले?
योभन्दा ठुल्ठुलो चाहिँ मैले रोपेको छु ल।
अर्को त देखेको छैन नि तिमीले, के ल्याइदिएको छु भनेर। यो चाहिँ म तिमीलाई तल रुममा मात्रै दिन्छु ल। साथी हो, फोन स्विच अफ गरेँ, छिरिङलाई पनि बिदा गर्नु पाइनँ, कसैलाई बिदा गर्नु पाइनँ। यहाँ यो चाहिँ तपाईँहरूलाई पनि थाहा छैन के ल्याएको मैले भनेर। औ के होला यो? ओ यहाँ हेर न, यसको लागि चाहिँ म सासै नफेर्कन आएको, झन्डै मेरो सास गयो।
आम्मामा, सास नफेरि आएर चाहिँ कति बजिसक्यो?
जसुकै बस्नु न, टाइम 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 छोड न, राति जसरी आयो भने अर्कै कुरा हो।
टाइम चाहिँ हेर्नु न त्यहाँ कति बज्यो।
आउन के चिज
तिज ल तिज। त्यो क्यामेराको अगाडि चाहिँ बेसी असली हुन्न।
यहाँ हेर न, यहाँ हेर न,
अहिले म डल्लै असलियत खोल्छु।
यहाँ हेर्छु, यहाँ मात्रै हेर न तिमी।
त्यो पानी उयसमा हेर्दा है।
ल त साथी अब चाहिँ घर रुम आइपुगेँ हो। हल्का लागेछ मलाई चाहिँ हो। र आज अब हल्का रिसाइदिएँ, चुप्पो लागेर यहाँ लुगासुगा फेर्दै अन्त अब चाहिँ सुत्दिएको साथीभाइ। अब भोलि के हुन्छ कसो हुन्छ है। र अब एटलिस्ट आन्टी चाहिँ राम्रो जाति पनि भयो र आज सबैजनासँग भेट्नु पनि पाएँ है। र त्यति बेला आजको भ्लग चाहिँ तपाईँहरूलाई यहीँ अन्त गर्छु है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.